इजरायली युद्ध क्याबिनेट मन्त्री बेनी गान्ट्जले आपतकालीन सरकारबाट राजीनामा दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आपतकालीन सरकारबाट आफ्नो केन्द्रवादी पार्टी फिर्ता लिने अल्टिमेटमपछि इजरायली मन्त्री गान्ट्जले मिडियालाई सम्बोधन गर्दै राजीनामा दिएका हुन्। क्याबिनेट मन्त्री गान्ट्जले गाजाका लागि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको द्वन्द्वपछिको योजनालाई लिएर गहिरो विभाजनको सङ्केत गर्दै आपतकालीन सरकार छोडेका हुन्। आइतबार तेल अभिभमा पत्रकार सम्मेलनमा बोल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। गान्ट्जले यो निर्णय निकै गहिरो सोच विचार गरेर गरिएको बताएका छन्। उनले नेतन्याहुले हामीलाई विजयको नजिक पुग्नबाट रोकिरहेका छन्, जुन पीडादायी भएको बताएका छन्। इजरायलमा सत्ताको लागि सम्भावित प्रतिद्वन्द्वी समेत मानिएका गान्ट्जले नेतन्याहुलाई चुनावको मिति तय गर्न समेत घोषणा गरेका छन्। इजरायलमा सत्ताको लागि सम्भावित प्रतिद्वन्द्वी समेत मानिएका गान्ट्जले नेतन्याहुलाई चुनावको मिति तय गर्न समेत आग्रह गरेका छन्। विपक्षी नेता आयर लपिङले गान्ट्जको निर्णयलाई सोसल मिडियामा महत्त्वपूर्ण र सही भनेर समर्थन गरेका छन्। घोषणाको लगत्तै अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गवीरले युद्ध मन्त्रीपरिषदमा स्थानको माग गरेका छन्। बेन गवीर दक्षिणपन्थी गठबन्धनको हिस्साको रूपमा काम गर्दै पनि आएका छन्, जसले इजरायलले अमेरिकी राष्ट्रपति जो बाइडेनले पेश गरेको युद्धविराम प्रस्तावलाई स्वीकार गरेमा सरकार छोड्ने र पतन गर्ने धम्की पनि दिँदै आएका छन्। गत महिना गान्ट्जले नेतन्याहुलाई इजरायलले गाजामा हमास शासनको अन्त्य र क्षेत्रको लागि बहुराष्ट्रिय नागरिक प्रशासनको स्थापना सहित आफ्ना 6वटा रणनीतिक लक्ष्यहरू कसरी हासिल गर्ने भनेर व्याख्या गर्न जुन 8 को समय सीमा पनि तोकेका थिए। एक सेवानिवृत्त सेना जनरल र नेतन्याहुको बारम्बार आलोचक रहेका गान्ट्ज इजरायलको मुख्य निर्णय लिने युद्ध मन्त्री परिषदका सदस्यको रूपमा रहँदै आएका थिए। गान्ट्जको यो कदमले इजरायली सरकारलाई ढाल्ने छैन, किनकि नेतन्याहुले अझै पनि 120 सिटको नेसेटमा 64 को सहज बहुमत ल्याउनेछन्। तथापि गान्ट्जको यो निर्णयले प्रधानमन्त्रीले युद्ध कसरी चलाइरहेका छन् भन्ने गहिरो राजनीतिक विभाजनलाई भने खुलासा गरेको छ। अर्जुन नेपाल, काठमाडौँ।